यो मूर्तिकलाको विषयमा कुरो आइरहँदाखेरि इटहरीमा निकै लामो समय अगाडि मलाई याद छ, स्मरण छ, एउटा इटहरीको पचरुखी चोकमा एउटा काव्य वाटिका भनेर चाहिँ एउटा खोलिएको थियो होइन, त्यो सञ्चालनमा आएको थियो। त्यसको थोरै संक्षिप्त परिचय दिन सकिन्छ सर?
अहिले त यो खोसिएको अवस्थामा छ, स्थानीय निकायले त्यसलाई बुझ्न सकेको अवस्था छैन। अलिकति अब यो सबैलाई जानकारी भएको कुरा छ। काव्यवाटिका भन्दा पहिले चाहिँ इटहरी नगरपालिकामा पहिलो जुन नगर कमिटी गठन, नगर प्रमुखज्यू, पहिलो नगर प्रमुखज्यू जब आउनुभयो हाम्रो सर्वदोष सामाजी, उहाँ आइसके पछाडि तपाईँको उहाँले केही योजनाहरू ल्याउनु भयो पर्यटनको विषयमा, हरित नगरीको कुरा, यो पर्यटकीय क्षेत्रहरूलाई पहिचान गर्ने कुरा ल्याउँदाखेरि उहाँहरूले चाहिँ मलाई धर्म कला संस्कृतिको संयोजक बनाउनु भयो नगरपालिकामा। त्यो क्रममा चाहिँ मैले मेरो जिम्मेवारी निर्वाह गर्ने क्रममा हामीले नयाँ पर्यटकीय सम्भाव्य क्षेत्रहरूको खोजी गऱ्यौँ। त्यो क्रममा चाहिँ तालतलैया, सबभन्दा पहिले तालतलैया बाँसको लौरो टेकेर हामी चाहिँ त्यो हिलोमा छिरेको अहिले पनि स्मरण छ। र त्यसलाई हामीले हेरेर त्यसको परिकल्पना सबभन्दा पहिलो इटहरीको पर्यटकीय परिकल्पना त्यो हो। त्यसलाई चाहिँ पेन्सिलबाट काम गऱ्यौँ हामीले र योजनामा नगरपालिकाबाट कागजपत्रहरू पठायौँ। त्यो नै पछि चाहिँ योजना आयोगले पास गरेर तालतलैया एउटा स्वरूपमा आयो, अस्तित्वमा आयो। र त्यो तालतलैया नामाकरण पनि चाहिँ हाम्रो आदिवासी थारू जातिको यो चाहिँ भूमि भएको हुनाले उहाँहरूको सम्मानमा उहाँहरूले जुन नाम चाहिँ चलाइरहनु भएको थियो, तालै ताल भएको ठाउँ भएकोले तालतलैया राख्नुपर्छ भनेर हामीले त्यो गऱ्यौँ। र अब काव्यवाटिका त्यो सँगै हो। त्यो काव्यवाटिका चाहिँ त्यो 3 बिघा जमिन थियो। अनि इटहरी संस्कृति केन्द्रलाई चाहिँ हामीले चाहिँ मल्टिकल्चरल सेन्टरको रूपमा डेभलप गर्नुपर्छ। त्यो चाहिँ हाम्रो धरणीधर दाहालज्यूले डोनर हाम्रो जोन पल अल्फ्रेड, उहाँ चाहिँ विदेशी हुनुहुन्छ, उहाँले लगानी ल्याएर त्यो भवन बनाइदिनु भएको थियो। तर त्यो भवनलाई सञ्चालन गर्नका निमित्त चाहिँ स्थानीय साहित्य, संस्कृति, कला क्षेत्रका मान्छेहरू नै त्यहाँ सक्रिय हुनुपर्थ्यो। त्यो क्रममा चाहिँ हामीले त्यो जमिन, त्यो नगरपालिकाको परिसरको 12 कट्ठा जमिन र चाहिँ त्यो पोखरी अनि त्यो भवनलाई एउटा साहित्य केन्द्रको रूपमा, कल्चरल सेन्टरको रूपमा, सांस्कृतिक केन्द्रको रूपमा विकास गर्नुपर्छ भन्ने सल्लाह गरेर डोनरले पनि खुसी व्यक्त गरिसकेपछि नगरपालिकासँग कागजी कामहरू पनि सकाएर हामीले काव्यवाटिका नामाकरण गरेर हामीले त्यहाँ चाहिँ सुरु गर्न खोजेको इतिहास हो। अनि पछि गएर त्यो चाहिँ जग्गाको विवाद रहेछ छर छिमेक आदि इत्यादिमा, त्यो भएको हुनाले नगरपालिकालाई सजिलो नभएपछि अनि हामीले जमिन खोज्ने क्रममा पचरुखीमा 3 बिघा जमिन, त्यो सामुदायिक वनको जमिन हामीले भेटाएपछि त्यो जमिनलाई मैले हेरिसकेपछि त्यो ठिक छ, यो त चाहिँ एकदमै राम्रो छ, भोलिका निम्ति उपयुक्त छ भनेपछि अनि काव्यवाटिकालाई हामीले त्यहाँ स्थापना गर्न खोज्यौँ। र काव्यवाटिका भौतिक संरचनाहरू निर्माण नभइकनै प्रसिद्धि भयो। त्यो ठाउँले इटहरीलाई पहिचान गरायो, इटहरीलाई चिनायो। किनभने त्यसको योजना चाहिँ के थियो त भन्दा एसिया क्षेत्रका सबै मूर्तिकारहरूका कलाकृतिहरूको सङ्ग्रहालय, काव्यशाला सहितको एउटा चाहिँ एकाडेमीको भनौँ न, प्रज्ञा प्रतिष्ठानको एउटा प्रादेशिक, भोलि प्रादेशिक प्रज्ञा प्रतिष्ठान स्थापना गर्नुपर्ने स्थितिमा पनि ललित कला प्रज्ञा प्रतिष्ठान स्थापना गर्न हुने गरी त्यो ठाउँलाई चाहिँ हामीले तयार गर्नुपर्छ भनेर हामीले 3 वर्षको त मूर्तिकलाको कार्यशाला चल्यो त्यहाँ। त्यहाँ धेरै चाहिँ कार्यशालाहरूका काव्यिक गतिविधिहरू भएका छन्। हजुरले त्यो स्मृति गराउनु भयो। इटहरीको एउटा जिउँदो पर्यटकीय स्थलको रूपमा त्यो थियो, तर अहिले एउटा दुःखद अवस्थामा छ। यस्तो त देशभरि यस्तो जेन्युन ठाउँहरू हामीले नजानेर नचिनेर धेरै नोक्सानहरू गरेका छौँ। त्यसैमा काव्यवाटिका अहिले पर्न पुगेको छ।
जस्तो ललित कला, अन्य तपाईँको मूर्तिकलादेखि लिएर विविध कुराहरू जति पनि छन् होइन, चाहिँ कला संस्कृतिका कुराहरू, कला संस्कृति जागरणका कुराहरूले पर्यटनसँगको प्रभाव र पर्यटनसँगको डाइरेक्ट कनेक्सन सम्बन्धको विषयलाई कसरी चाहिँ यसलाई चाहिँ बुझाउनुहुन्छ अथवा
हजुर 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 हजुर। अहिले हामी कहाँ कस्तो छ भने पर्यटनको परिभाषा फरक छ।
पर्यटनको वास्तविक परिभाषा एउटा छ, हामी गर्दै गइरहेको अर्को ढङ्गले छ। किनभने नेपाल सरकारले अहिलेसम्म पनि मुलुककै चाहिँ जुन पर्यटकीय परियोजना निर्माण गर्नुपर्ने हो त्यो नै तयार भएको छैन। भर्खरै के छ भन्दाखेरि 100वटा देशका मुख्य गन्तव्य स्थलहरू भनेर त्यो छनौट गरियो, तर त्यसमा पनि चाहिँ वैज्ञानिक ढङ्गबाट र त्यो चाहिँ एउटा सही ढङ्गबाट त्यो भएको जस्तो मलाई लाग्दैन। किनभने जुन 100वटा गन्तव्य हामीले छनौट गरेका छौँ त्योभन्दा राम्रा सम्भाव्य गन्तव्यहरू अरू पनि छन्। त्यसो हुँदाखेरि यो चाहिँ अहिले कस्तो छ भन्दाखेरि पर्यटकीय क्षेत्र भनेको पिकनिक खानु जाने, अराजक गर्ने, उच्छृङ्खलता गर्ने, अझ अर्को शब्दमा भनौँ स्वच्छन्दताको निम्ति मान्छेहरू त्यहाँ जाने, त्यो किसिमको चाहिँ वातावरणलाई हामीले पर्यटकीय स्थलहरू भन्ने परिभाषा गरेको देखिन्छ। यो गतिविधिहरू हेर्दा भारतबाट दुई चारवटा चाहिँ प्लास्टिकका पुतला ल्याएर राखिदियो, अनि यसो पोखरी छ भने त्यसलाई एक्सपान्ड गर्यो, डोजर सोजर लगायो, त्यसको मूल त्यहाँको जैविक विविधता सबै नष्ट गर्यो, ढोल ढ्याङ्ग्राहरू माइकहरू बजाएर त्यो चाहिँ प्राकृतिक एउटा चाहिँ जुन एउटा सन्तुलन थियो त्यसलाई असन्तुलित गर्यो, जलाशय मुहानहरूलाई डिस्ट्रोय गर्यो। यो किसिमबाट चाहिँ र पर्यटनको क्षेत्रलाई हामीले चाहिँ जुन कमिटीहरू गठन हुन्छन् यसको सम्वर्धन गर्न, यसको प्रवर्धन गर्न जुन प्रकारले चाहिँ हामीले त्यो व्यक्तित्वहरू चयन गर्छौँ त्यसमा पनि के छ भन्दाखेरि प्रायःजसो म त होटल क्षेत्रका साथीहरू नै त्यहाँ हाबी भइरहनु भएको देख्छु। होटल त प्राइमरी कुरा हो, कला संस्कृति साहित्य अहिले हजुरले भनेको कुरा चाहिँ के हो भन्दा यो मेरुदण्ड हो। त्यसैले पर्यटन जति एउटा चाहिँ यो पर्यटन एउटा क्रिएटिभिटी हो, पर्यटनले हृदय स्पन्दन गर्नुपर्छ। पर्यटन यस्तो कुरा हो जसले मानिस एक ठाउँबाट अर्को ठाउँमा भिजिट गर्न चाहिँ बाध्य हुन्छ। अब त्यसका निम्ति हामीले त्यसमा मौलिकताको रक्षाको कुरा छ, संस्कृति प्रकृतिको प्रवर्धनको कुरा छ, यो कुराहरू बेसी कुराहरू हुन्छन्। यहाँले गर्नुभएको कुरा चाहिँ कलाकार साहित्यकारहरू हुनुभयो, यो शिल्पकारहरू हुनुभयो, परम्परागत सिर्जना गर्ने विभिन्न क्षेत्रका व्यक्तित्वहरू हुनुभयो, यो पर्यटनसँग उहाँहरू चाहिँ रिलेटेड हुनुपर्छ। एउटा डोको थुन्से बुन्ने मान्छे पनि त्यहाँ जोडिनुपर्छ। त्यो किसिमबाट यो चाहिँ वास्तवमा यो मेरुदण्ड हो। यहाँले जुन कुरा भन्नुभएको छ यो मेरुदण्ड हो, यसलाई मेरुदण्ड बनाएर अगाडि जानुपर्ने हुन्छ।
अहिले यो जुन प्रदेश नम्बर 1 पर्यटनका विषयमा हामी छलफल गरिरहेको, प्रदेश नम्बर 1 लाई तपाईँले पर्यटनको कस्तो सम्भावनाको रूपमा तपाईँले देख्नुभएको छ? किनभने यहाँ त तपाईँ प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिका अनि थुम्काहरू हिँडेर है, त्यो सुविधा सुगम मात्र होइन, दुर्गममा पनि तपाईँको पाइलाहरू पुगेका छ, कैयौँ दिन कैयौँ रात हिँडेर पनि जानुभएको छ। साँच्चैकै पर्यटनको सम्भावना प्रदेश 1 लाई तपाईँले पर्यटनको कस्तो सम्भावना देख्नु भएको छ?
नम्बर 1 चाहिँ नेपाल अधिराज्यकै सबैभन्दा बढी सम्भाव्यता भएको स्थानमा पर्दछ। यो पूर्व पनि छ र यहाँको चाहिँ अब म विशेष गरी दुर्गम क्षेत्र केन्द्रित भएर काम गरिरहेको छु। म सहर केन्द्रित कामहरू मेरो धेरै कम छन् र म मेरो अनुभवमा हाम्रो प्रदेश नम्बर 1 मा हिमाल छ, पहाड छ, भित्री मधेस छ, तराई छ, यो सम्पूर्ण भूगोल छ। अब अझ हामीले यहीँ हाम्रै छेउमा हामीले हेऱ्यौँ भने तपाईँको जैविक विविधता अध्ययन गर्नुको लागि यो बायोडाइभर्सिटी अध्ययन गर्ने विद्यार्थीहरूलाई त्यो कलेजले चाहिँ 7-8वटा 10वटा देशहरू घुमाउँदो रहेछ। यदि नेपाल ल्यायो भने तपाईँको हाम्रो यहीँबाट जस्तो कि तपाईँको चतराको बगरबाट हिँडाउन सुरु गरेर हामीले कञ्चनजङ्घा पुर्याउन सक्यौँ यदि भनेदेखिलाई विश्वमै पाइने सबै चाहिँ जैविक विविधताको अनुभव चाहिँ धेरैभन्दा धेरै चाहिँ यो क्षेत्रमा गर्न सकिन्छ। यति राम्रो चाहिँ हाम्रो चाहिँ एउटा भौगोलिकता छ, यसमा भौगोलिक विविधता छ, सांस्कृतिक विविधता छ। हामी कहाँ अब भाषाभाषीकै हिसाबले पनि करिब करिब 70भन्दा बढी भाषाभाषी हामी हौँला, संस्कृति त्यही अनुसारको छ। त्यसैले यहाँ त तपाईँको यो सबै क्षेत्र नै भूगोलको हिसाबले पनि क्षेत्रफलको हिसाबले पनि त्यति ठुलो क्षेत्रफल होइन। यो बिहान हिँड्यौँ भनेदेखि भोलिपल्ट पर्सिपल्ट साँझको बास बस्न हिमाल पुगिन्छ। यो त्यति सहज चाहिँ हाम्रो पहुँच भएको ठाउँ छ। र हाम्रो यहाँ रहेका अहिलेसम्म हामीले चाहिँ यसको तथ्याङ्कहरू निकालेका छैनौँ, यो चाहिँ अभिलेखीकरणहरू गर्न सकेका छैनौँ। पर्यटकीय सम्भाव्य क्षेत्रहरू जुन नयाँ छन्, जुन हामीले खोजी गरेर निकाल्नु पर्ने छ, त्यो निकाल्न सकेका छैनौँ, किनभने यो विज्ञहरूले खोजेर निकाल्ने कुरा हो। अब एउटा झरना भेटिन्छ अनि त्यहाँ पिकनिक स्पट बनायो, हुरुरु मान्छे पुरा, यस्तो प्रकारले हामीले वैज्ञानिक ढङ्गबाट विकास गर्न सकेका छैनौँ र यसको विस्तृत गुरु योजनाहरू निर्माण भएका छैनन्। मैले इलाम जिल्ला विकास समिति थियो त्यतिखेर, इलाम जिल्लाको चाहिँ पर्यटकीय गुरु योजना हाम्रो मुलुकमै पहिलो हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। त्यो गुरु योजनामा सौन्दर्य विज्ञको रूपमा म पनि त्यहाँ सामेल भएँ। त्यो क्रममा हामीले धेरै कुराहरू सिक्यौँ, धेरै छलफलहरूमा कुराहरू पनि निस्कियो कि वास्तवमा हामीले एउटा ठाउँको मात्रै डिपिआर गर्ने होइन, एउटा ठाउँलाई स्पेसिफिक महत्त्व दिने हो, तर हामीले चाहिँ त्योसँग जोडिने अर्को चाहिँ परिपूरक पर्यटकीय क्षेत्रहरू यो होल प्रदेशलाई नै स्टडी गरेर हामीले एउटा बृहत्तर गुरु योजना चाहिँ निर्माण गर्न सक्यो भने त्यसपछि चाहिँ हामीले यसलाई सहज रूपमा एउटा अनुशासित ढङ्गबाट एउटा विकास गरेर लिएर जान सक्छौँ। धेरै ठुलो सम्भावनाहरू बोकेको प्रदेश हो हाम्रो प्रदेश। अरू प्रदेशमा पनि मैले काम गरेको छु। अहिले भर्खरै बागमती प्रदेशमा पनि चाहिँ यो शिवपुरी डाँडा, सबभन्दा अग्लो डाँडामा त्यहाँ चाहिँ अन्तर्धार्मिक एउटा चाहिँ पर्यटकीय क्षेत्रको काम को चाहिँ डिपिआर तयार भएको छ। त्यो हरित तारा र शिवको दुईटा धाम छ त्यो ठाउँमा, त्यहाँ भएको छ। धनुषामा हामीले गरिराखेका छौँ। र अरू क्षेत्र भन्दाखेरि पनि अहिले प्रदेश नम्बर 1 एकदमै सौभाग्यशाली छ, तर हामीले केही पनि एउटा प्रारम्भिक कामहरू पनि चाहिँ चित्त बुझ्दो गरी गरिरहन सकेको जस्तो चाहिँ मलाई लागेको छैन।